गर्नुहुने पोल्यान्डमा कार्यरत गुल्मी पोल्यान्ड सम्पर्क समाजका सचिव पनि हुनुहुन्छ।
साथीहरू, अब भने नगद 3000मा स्पाइक गर्ने कार्यक्रम हुँदैछ है।
यस दशौं मालिका सम्पन्न गर्नका लागि आर्थिक रूपमा ठुलो योगदान पुर्याउनुभएका दुर्गा थापा मगरज्यूले
3000 रकम राख, अब जसले सोही 3000 फोर्छ उसले चाहिँ लैजानेछ नगद 3000 है। नेट नछोइकन हान्नुपर्नेछ, फल गर्न पाइने छैन।
नगद रु 3000 प्रदान गर्नुभएको छ। जसले यो पैसालाई छुनेछ उसले यो 3000 लाने भनेर घोषणा गर्नुभएको छ।
दशौं मालिका पूर्णिमा मेला गुल्मी जिल्ला मुसिकोट नगरपालिका वडा नम्बर 6 कुर्गा मालिकामा यो कार्यक्रम भइरहेको छ।
त्यही अनुसार हामीहरू फिल्डमा तयारी गरिरहेका छौँ।
दोस्रो सेमी फाइनल म्याच अन्तर्गत यहाँनिर चाहिँ 3000 पैसामा चाहिँ कसले हान्छ त?
नेट छोएर पैसामा छोयो भने त्यसको मान्यता हुने छैन। हामीले त्यो नियम हजुरहरूलाई बताइसकेका छौँ, त्यसमा विवाद नगरिदिनु होला।
ल है, कसले पो लैजाला त साथीहरू 3000? कमेन्टमा लेख्नु होला है। यसको स्पोन्सर हुनुहुन्छ दुर्गा थापा मगर, यसै कुर्गा गुल्मी निवासी हुनुहुन्छ, हाल पोल्यान्डबाट, र उहाँले विधागततर्फ र फर्स्ट सेकेन्ड हुने टिमलाई उहाँले कपको समेत व्यवस्था गर्नुभएको छ है। र है दुईवटा टिम रहेको छ।
क्रमशः प्रत्येक खेलाडी साथीहरूले क्रमशः पालो बाई पालो हान्नु पर्नेछ।
दोस्रो सेमी फाइनल खेल्ने टिम सृजनशील युवा क्लब गुन्दारा र आँपचोर भलिबल सङ्घ आँपचोर बीचको खेलाडीहरूले चाहिँ सहभागी जनाउन पाउनेछन्। यो 3000 मा चाहिँ स्पाइक गर्नुपर्नेछ र नेट चाहिँ छुन पाइने छैन र एकजनाले मात्र दुई पटक चाहिँ पालो पाउनुहुन्छ भनेर हाम्रो आयोजक साथीहरूले जानकारी गराइसक्नु भएको छ। लुम्बिनी प्रादेशिक रेफ्री सोम दर्लामी र राजु बलालले अहिलेको कार्यक्रमलाई सञ्चालन गर्दै हुनुहुन्छ है, खेललाई सञ्चालन गर्दै हुनुहुन्छ।
यसैबीच फेरि पनि खुसीको खबर आएको छ। दशौं मालिका पूर्णिमा मेला 2081 का यो कार्यक्रम संयोजक कृष्णहरि अर्यालज्यूले फेरि 2000 रुपियाँ थपी यो ग्राउन्डको पैसालाई 5000 बनाउनु भएको छ। अत्यन्तै खुसीको कुरा, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाह्यौँ। खेलाडी आउँदा होस् हरेक कुरामा।
यहाँ छैन।
जर्सी नम्बर 3 दिपेश कुँवर, अन्डर 19 को अन्तर्राष्ट्रिय खेलाडी, उहाँ अन्डर 19 मा कापा भलिबल खेलेर आइसक्नुभएका खेलाडी हुनुहुन्छ दिपेश कुँवर।
5000 कसले फोर्छ त साथीहरू?
त्यसै गरी राष्ट्रिय खेलाडी हिमाल सुनारी जर्सी नम्बर 1। त्यसै गरी जर्सी नम्बर 1 निखिल रायमाझी।
निखिल रायमाझी हो, कतै निखिलले जस्तो उडी उडी हान्ने।
त्यसै गरी जर्सी नम्बर 2 विमल
ल है, कसले पो फोर्ला त साथीहरू 5000? हेर्नु त, विमलले हानिसकेका छन्, झन्डै फोरेन नै विमलले।
भइसकेको छ। जर्सी नम्बर 6 सुमीर रायमाझी। धेरै धेरै बधाई छ सुमीर रायमाझीज्यूलाई, जसले हामीले भनेको नियमको परिधिभित्र रही नगद रु 5000 प्राप्त गर्नुभएको छ।
बाबा, सुमीरले नगद 5000 जितेका छन्, हेर्नु त।
आजका प्रमुख अतिथिज्यूबाट यो पुरस्कार हस्तान्तरण गर्न चाहन्छु। अध्यक्षज्यू कृपया खेल मैदानमा आइदिनु होला। मुसिकोट नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यू पनि हुनुहुन्छ भने कृपया
बाबा, सुमीर रायमाझीले फोरेका छन् है साथीहरू।
ग्राउन्डभित्र आइदिनु होला। मालिका व्यवस्थापन समितिका अध्यक्ष प्रेमबहादुर रायमाझी, त्यसै गरी दशौं पूर्णिमा मेला मालिका पूर्णिमा मेलाका संयोजक अध्यक्ष कृष्ण हरि अर्यालज्यूलाई संयुक्त रूपमा, त्यसै गरी पोल्यान्डमा कार्यरत गुल्मी पोल्यान्डका सदस्य सचिव सन्दीप जीसीज्यूलाई पनि म यस कार्यक्रममा सहभागी भइदिनु हुनका लागि म अनुरोध गरेँ।
बाबा, सुमीर रायमाझीले 5000मै स्पाइक गरिदिएका थिए है साथीहरू, दशौं मालिका पूर्णिमा मेला अन्तर्गतको कार्यक्रममा।
उहाँले पनि यस कार्यक्रमलाई समापन गर्नका लागि ल दुर्गा थापा मगरज्यूको प्रतिनिधित्व गर्दै हुनुहुन्छ सन्दीप जीसीजीले र अध्यक्षज्यू। ल सुमीर जर्सी नम्बर 6 सुमीर ज्यू अगाडि आइदिनु होला। कृपया
जर्सी नम्बर 6 का खेलाडी सुमीर रायमाझी है।
ताली बजाइदिनु होला। उहाँले नगद रु 5000 रुपियाँ जित्न सफल हुनुभयो।
उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। यस्तै खेल अगाडि बढोस्, प्रगति होस्, अझै पनि हामी यो मालिका आमासँग प्रार्थना गर्दछौँ।